Good evening. अहिले साँझको 5 बजेको छ। 5 बजेमा भिडियो बनाउँदैछु। आज 7 मे 2020। हिजोसम्म हामीले के पढेको थियौँ भने 1.4को basic organization of micro processor, जहाँ अर्गनाइजेसनको बारेमा, माइक्रो प्रोसेसर अर्गनाइजेसनको बारेमा डिस्कस गरेको थियौँ। आज हाम्रो types of micro processor start हुँदैछ। 1.5 जुन टपिक छ 1.5को, आज यसको लास्ट हो। आज यो भ्याइन्छ। टाइप्स अफ माइक्रो प्रोसेसर discuss गर्छौँ। अब टाइप्स अफ माइक्रो प्रोसेसर हाम्रो 8085, 8086 पनि हो। इन्टेलको i5, i6, i3, के अरे i6 त हुँदैन, i5, i3 and i7, अनि त्यसै लगायत धेरै छन् माइक्रो प्रोसेसरहरू टाइप्सहरू। तर हामीले बेसिकली त्यो नपढेर हामीले यसलाई लेख्छौँ हामीले, किनभने यो एकदम इफेक्टिभ हुन्छ। त्यो चाहिँ हामीले पछि पढ्दै जान्छौँ, तर त्यसको सट्टा टाइप्स अफ माइक्रो प्रोसेसरमा हामीले यो इन्क्लुड गर्दा एकदम राम्रो हुन्छ है। अब टाइप्स अफ माइक्रो प्रोसेसर पाँचवटा छ बेसिकली। फर्स्टमा हाम्रो complex instruction set micro processor, जसलाई हामीले सर्ट फर्ममा सिआइएससी पनि भनिन्छ। त्यसपछि हाम्रो छ reduced instruction set micro processor, RISC, short फर्ममा पनि लेख्नु राम्रो हुन्छ। एप्लिकेसन स्पेसिफिक है, यो आइडी होइन, SPECIFIC, specific integrated circuit, ASIC। त्यसै गरी हाम्रो सुपर स्केलर प्रोसेसर्स अनि DSPS, digital signal micro processor। अब फर्स्टमा हामीले डिस्कस गर्छौँ आरआइएससी। आरआइएससी भनेको micro controller architecture that utilize small and highly optimize set of instruction is termed as RISC. It is also called load or store architecture यसलाई भनिन्छ। अब आरआइएससी भनेको रिड्युस्ड होइन, जहाँ हाम्रो इन्स्ट्रक्सनहरूलाई रिड्युस गरिन्छ या small and highly optimize set of इन्स्ट्रक्सनहरू use गरिन्छ। भन्न खोजेको हामीले सानो फर्मको इन्स्ट्रक्सन या त्यसलाई धेरै इन्स्ट्रक्सनलाई एकदमै अप्टिमाइज गरेर, एकदम मतलब एकदमै अप्टिमाइज भनेको एकदम stable set of instruction। Stable भनेको कुनै पनि बगहरू नभएको, एकदम स्टेबल भएको। हाइली अप्टिमाइज भनेको एकदमै त्यसलाई कन्जस्टेड बनाएर एकदम स्मल फर्ममा युज गरिन्छ इन्स्ट्रक्सनहरू। Is termed as RIC, त्यसैलाई आरआइएससी भनिन्छ। It is also called load store architecture पनि भनिन्छ है, लोड और स्टोर आर्किटेक्चर। त्यसै गरी हाम्रो छ सिआइएससी। सिआइएससी भनेको फुल फर्म त मैले ल्याएँ, complex instruction set micro processor, जहाँ कम्प्लेक्स इन्स्ट्रक्सनहरू युज गरिन्छ है। CISC processors architecture is use to complete task by using less number of assembly lines। यसमा हाम्रो लेस नम्बर अफ इन्स्ट्रक्सनहरू युज हुन्छ। यसमा हाइली धेरै लार्ज नम्बर अफ इन्स्ट्रक्सनहरू युज हुन्छ। यसमा आरआइएससीमा भन्दा पनि हाम्रो यसमा चाहिँ सिआइएससीमा हामीले धेरै नम्बर अफ इन्स्ट्रक्सनहरू युज गरिन्छ to complete the task by using the less number of assembly lines, less number of assembly line use गरेर टास्कहरूलाई कम्प्लिट गरिन्छ। अब एएसआइसी भनेको चाहिँ AISC is a microchip design for special application। यस्तो स्पेसल टाइप्स अफ एप्लिकेसनहरूलाई डिजाइन गरेको हो। स्पेसल टाइप्स अफ माइक्रो चिपहरूलाई डिजाइन गरिन्छ, जहाँ such as particular kind of transmission protocol। Transmission protocol भनेको हाम्रो डेटाहरूलाई ट्रान्समिसन गर्न युज हुने, जहाँ डाटाहरूलाई ट्रान्समिट गरिन्छ त्यसलाई भन्छ ट्रान्समिसन प्रोटोकलहरू। It is use in emission control। Emission कन्ट्रोलमा हाम्रो युज हुन्छ। Environmental monitoring and personal digital assistant, यो हाम्रो सबै डिभाइसहरू हुन्। त्यस्तो डिभाइसहरूमा हाम्रो एएसआइसी माइक्रो प्रोसेसरहरू युज हुन्छ त्यस्तो खालको डिभाइसहरूमा। त्यसै गरी हाम्रो सुपर स्केलर प्रोसेसर, जुन a super scalar CPUs can execute more than one instruction per clock cycle। एउटा क्लोक साइकलमा धेरै इन्स्ट्रक्सनहरू एक्जिक्युट हुन्छ, एकभन्दा बढी, एउटा होइन कि एकभन्दा बढी इन्स्ट्रक्सनहरू एउटा साइकलमा एक्जिक्युट गरिन्छ सुपर स्केलर प्रोसेसरमा है, त्यस्तो खालको माइक्रो प्रोसेसरमा। अब डिजिटल सिग्नल माइक्रो प्रोसेसर भनेको के हो भने is specialize micro processor design specifically for digital signal processing। Digital signal processing गर्नको लागि हामीले युज गरिन्छ। डिजिटल सिग्नल प्रोसेसिङ जेनेरेट गर्नको लागि हामीले मतलब डिजिटल सिग्नल प्रोसेसिङ गर्नको लागि हामीले डिएसपी युज गरिन्छ। अनि generally use in real time computing। Real time computing भनेको हाम्रो के हो भन्दाखेरि जस्तै हामीले फेसबुकमा च्याट गरिन्छ, एउटा युजरदेखि अर्को युजरमा हाई लेखेर सेन्ड गर्दाखेरि अर्को युजरमा एकदम छिटो जान्छ नि त रेस्पोन्स। मैले हाई टाइप गरेँ, विथिन अ सेकेन्ड हामीले जब सेन्ड बटन क्लिक गर्छ, विथिन अ सेकेन्ड अर्को युजरमा पुग्छ त्यो, होइन? हाई भनेर अर्को युजरको डिभाइसमा सो हुन्छ। त्यो भनेको रियल टाइम, एकदम रियल टाइममा के, रियल टाइममा म्यासेजहरू हाम्रो ट्रान्समिट हुन्छ। त्यस्तो खालको डिभाइसहरूमा पनि युज हुन्छ। त्यस्तो खालको माइक्रो प्रोसेसरहरू रियल टाइम कम्प्युटिङमा युज हुन्छ। अब यो त डिस्कस गऱ्यौँ। अब बेसिकली दुई नम्बरमा सोधिन सक्छ, यसलाई ख्याल गर्नुपर्छ हामीले, आरआइएससी र सिआइएससी, होइन? यसको डिफ्रेन्स बिट्विन सोधिन सक्छ एक नम्बरमा या दुई नम्बरमा। एक नम्बरमा सोध्यो भने दुईवटा डिफ्रेन्स लेख्नु या तिन नम्बरमा सोध्नु, दुई नम्बरमा सोध्यो भने तिनवटा डिफ्रेन्स लेखिदिनु है त। फर्स्टमा हाम्रो डिफ्रेन्स के लेख्ने? फ्यु इन्स्ट्रक्सन। आरआइएससी भन्ने बित्तिकै यसबाट थाहा हुन्छ, रिड्युस भनेको थोरै, फ्यु नम्बर, होइन? आर भनेको रिड्युस, रिड्युस भनेको फ्यु, फ्यु इन्स्ट्रक्सन युज हुन्छ आरआइएससीमा। सिआइएससीमा हाम्रो कम्प्लेक्स इन्स्ट्रक्सनहरू युज हुन्छ, जहाँ लार्ज नम्बर अफ इन्स्ट्रक्सनहरू युज हुन्छ, होइन? Complex instruction set microprocessor, होइन? जहाँ त्यसले लार्ज नम्बर इन्स्ट्रक्सनहरू युज हुन्छ, युज गर्छ। फ्यु एड्रेसिङ मोडहरू युज हुन्छ यसमा चाहिँ, होइन? फ्यु एड्रेसिङ मोडहरू युज हुन्छ यसमा चाहिँ। सम इन्स्ट्रक्सन युज हुन्छ that's perform specified task are use in frequently. अब रेगुलर रजिस्टर बेस्ड इन्स्ट्रक्सनहरू युज हुन्छ यसमा। यसमा चाहिँ मेमोरी बेस्ड इन्स्ट्रक्सनहरू युज हुन्छ है त। यही हो डिफ्रेन्स बिट्विन आउन सक्छ। दुई नम्बरमा सोध्यो भने के लेख्नु भने, एक नम्बरमा सोध्यो भने यो पुरै डिस्क्राइब, के अरे, यो सबै लेख्नु, पोइन्ट्सहरू यति यति, मतलब यस्तो यस्तो टाइप्सको माइक्रो प्रोसेसरहरू छन् है भनेर यति लेख्नु एक नम्बरमा है। दुई नम्बरमा सोध्यो भने यो लेख्नु, अनि यसलाई सकेसम्म यो दुइटालाई डिस्क्राइब गरिदिनु है। या डिस्क्राइब गर्दिनँ भने यसलाई चाहिँ यो डिफ्रेन्स बिट्विनलाई सो गरिदिनु दुई नम्बरको लागि। यत्तिकै डिफ्रेन्स यति लेखेर मात्रै छोड्ने होइन, होइन? नम्बर हामीलाई अलि ए+ ल्याउनु छ, त्यही भएर यो लेख्ने दुई नम्बरको लागि, यो पनि लेख्ने, यो दुइटालाई एक्सप्लेन गर्ने। सकेन भने यो दुइटालाई एक्सप्लेन गरिदिने डिफ्रेन्स बिट्विन है त। अब यसमा हाम्रो लास्ट टाइम हाम्रो सोधेको छ क्वेसन्स एउटा थियो, हु डेभलप माइक्रो प्रोसेसर भने। यसमा थोरै कन्फ्युजन छ। प्लिज हजुरलाई थाहा भने प्लिज तल कमेन्ट बक्समा लेखिदिनु होला कुनै सजेसन छ भने। मलाई यस्तो लाग्छ कि यसको एन्सर हु डेभलप माइक्रो प्रोसेसर भनेको मासातोसी साइमा, 404 डेभलप गरेको मासातोसी साइमा। नाम पनि कति अप्ठ्यारो, जापानिज हो यो। ओके, यो भयो हाम्रो मेनली आज यही हो। यो टपिक आज हाम्रो इन्ड भयो। इन्ट्रोडक्सन अफ माइक्रो प्रोसेसर हाम्रो यहाँ कम्प्लिट भयो। 1.1, 1.2, 1.3, 1.4, 1.5मा जुन पनि अप्ठ्यारो लाग्छ त्यो प्लिज केही यसबाट कुनै सर्ट क्वेसन छ भने प्लिज तल कमेन्ट बक्समा सोध्नु होला। म त्यसको अलग भिडियो बनाएर पब्लिस गर्छु, सजिलो हुन्छ हजुरलाई। आजको लागि यति नै। भोलि हामीले component of microprocessor chapter start गर्दैछु। Okay, have a good day, goodbye.